हर्क साम्पाङलाई मार्ने योजना हो। साथीहरू, तपाईले सही सुन्नुभयो, हर्क साम्पाङलाई मार्ने योजना बनाइँदैछ अरे, हर्क साम्पाङलाई सकाउने योजना बनाइँदैछ अरे। यो कुरा कसले भनेको भन्दाखेरि हर्क साम्पाङ आफैले सामाजिक सञ्जाल फेसबुक मार्फत यो कुरा जानकारी गराएका छन्। हेर्नुहोस् है, हर्क साम्पाङले के लेखेका छन् सामाजिक सञ्जालमा। उहाँले लेख्नु भएको छ, सुन्दैछु तिमी मलाई मार्ने योजना बनाउँदैछौ रे, सुन्दैछु तिमी मलाई मार्ने योजना बनाउँदैछौ रे, खुसीको कुरा हो मेरो लागि, तर मलाई मार्दा लुकेर या पछाडिबाट प्रहार नगर्नु, विष खुवाएर या दुर्घटना गराएर पनि नमार्नु, मेरो आँखामा आँखा जुदाएर अघिल्तिरबाट प्रहार गर्नु र कारण बताउनु, मैले के कसुर गरेकोले तिमीले मलाई मार्नु परेको, ताकि मलाई पनि थाहा होस् यो कारण रहेछ भन्ने। तिमी मलाई मार्छौ तर तिमी पनि अजम्बरीको बुट्टी लिएर आएको छैनौ, म एक पलासमा मर्नेछु, तिमी पल पल मर्नेछौ, जीवन आफ्नो आफ्नो भनेर सामाजिक सञ्जाल फेसबुकमा यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, भनिसके पछाडि हर्क साम्पाङलाई मार्ने, हर्क साम्पाङलाई सकाउने योजना कसले बुनिरहेको छ, हर्क साम्पाङलाई मार्नुपर्ने कारण के हो, यो विभिन्न कुराहरू यतिखेर प्रश्नको विषयमा आइरहेको छ। हेर्नुहोस् है, प्रश्नको रूपमा जिज्ञासा भइरहेको छ मान्छेलाई, हर्क साम्पाङलाई किन मार्ने योजना बनाइरहेका छन् मान्छेहरू, हर्क साम्पाङले के त्यस्तो गल्ती गरे, हर्क साम्पाङको कसुर के हो, हर्क साम्पाङले सुकुम्बासीको पक्षमा बोल्दा, गरिब जनताको पक्षमा बोल्दा, हर्क साम्पाङले चाहिँ विभिन्न पीडितहरूको पक्षमा बोल्दाखेरि हर्क साम्पाङलाई मार्ने योजना बनाइँदैछ भनेर यतिखेर सामाजिक सञ्जालमा पनि प्रश्न उठिरहेको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङलाई मार्ने योजना बनाउने को होला त भनेर धेरै मान्छेहरूलाई कौतूहलता लागिरहेको छ। सामाजिक सञ्जाल फेसबुकमा हर्क साम्पाङले सार्वजनिक गरे कि मलाई मार्ने योजना बनाउँदैछौ रे भनिसके पछाडि हर्क साम्पाङले कसले कसरी मार्ने योजना बनाउँदैछन्, पक्कै पनि केही कुराहरू शङ्का पाएर हर्क साम्पाङले केही कुराहरू बुझेर नै यो सामाजिक सञ्जाल फेसबुकमा यसरी लेखेको हुनुपर्छ कि हर्क साम्पाङलाई कसले सुनायो कि तपाईँलाई अब मार्दैछन्, फलानाले मार्दैछन् अथवा फलाना ग्रुपले मार्दैछन्, यो समूहले मार्दै योजना बनाउँदैछन् तपाईँलाई भनेर कसले सुनायो हर्क साम्पाङलाई, र हर्क साम्पाङले मार्ने योजना बनाउनेहरू को हुन् त? हर्क साम्पाङलाई मार्ने योजना बनाएर हर्क साम्पाङको अस्तित्व सकाउने कसले योजना बनाइराखेको छ? बडो गम्भीर प्रश्न आइरहेको छ। हेर्नुहोस् है, हुन त योभन्दा अगाडि पनि मलाई मार्ने भनेर धम्की आएको छ, मैले गृहमन्त्रीलाई चाहिँ यो विषयमा जानकारी गराएको छु अथवा चाहिँ नेपाल सरकारसँग जानकारी गराएको छु, खै त यो प्रक्रिया अगाडि बढेन, त्यस्ता मान्छेहरूलाई कारवाही गरेनन् सरकारले भनेर हर्क साम्पाङले पटक पटक गुनासोहरू राखिरहेका छन्। सामाजिक सञ्जालमा होस् या चाहिँ नि मिडियामा होस्, विभिन्न ठाउँमा यस्ता कुराहरू हर्क साम्पाङले गरिरहेका छन् र हर्क साम्पाङ विभिन्न ठाउँमा अहिले पार्टी विस्तारको लागि, सङ्गठन विस्तारको लागि पनि गइरहेका छन् र उहाँलाई चाहिँ आक्रमण हुने खतरा पनि देखिएको छ। यस्तै कुराले हो भनेदेखि हर्क साम्पाङलाई आक्रमण गर्ने कुरा, हर्क साम्पाङको अस्तित्व सकाउने विभिन्न किसिमका तालमेलहरू, विभिन्न किसिमका योजनाहरू पक्कै पनि बनिँदै होला। किनकि उहाँले अब मलाई मार्ने योजना बनाउँदैछौ रे भनिसके पछाडि हर्क साम्पाङले यो विषयमा केही न केही बुझेर नै यो पोस्ट गरेका होलान्। साथीहरू, साँच्चीकै हर्क साम्पाङलाई मार्न खोज्ने को होलान् त साथीहरू? तपाईँलाई के लाग्छ साथीहरू? आज सामाजिक सञ्जालमा हर्क साम्पाङले त यस्तो कुराहरू लेख्नुभयो, यो त निकै गम्भीर विषय छ। हेर्नुहोस्, त्यसो भएको कारणले गर्दाखेरि आजको यो भिडियोमा हर्क साम्पाङले यति पोस्ट गर्नुभएको छ र यहाँनिर चाहिँ कस्तो किसिमको विचारहरू आइरहेको छ त, हर्क साम्पाङलाई मार्ने योजना बनाउने सम्बन्धी कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् मान्छेले, हर्क साम्पाङलाई मार्ने भन्ने खालको खुलासा गरिसके पछाडि कस्तो बुझाइ छ त जनताको? हेरौँ साथीहरू, सामाजिक सञ्जालमा आज कस्तो विचार आएको छ। अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय छ, भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हेरिसके पछाडि आएका प्रतिक्रिया र हर्क साम्पाङले आज यो गर्नुभएको पोस्टप्रतिको तपाईँको धारणा के छ र यदि तपाईँ सकारात्मक सोच विचार राख्नुहुन्छ, सकारात्मक दृष्टिकोण छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर तपाईँ जोडिनु होला भन्ने आग्रह गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छु। सुन्दैछु तिमी मलाई मार्ने योजना बनाउँदैछौ रे, खुसीको कुरा हो मेरो लागि, तर मलाई मार्दा लुकेर या पछाडिबाट प्रहार नगर्नु, विष खुवाएर या दुर्घटना गराएर पनि नमार्नु, मेरो आँखामा आँखा जुदाएर अघिल्तिरबाट प्रहार गर्नु र कारण बताउनु, मैले के कसुर गरेकोले तिमीलाई मलाई मार्नु परेको, ताकि मलाई पनि थाहा होस् त्यो कारण रहेछ भन्ने। तिमी मलाई मार्छौ तर तिमी पनि अजम्बरीको बुट्टी लिएर आएका होइनौ, म एक पलास पलमा मर्नेछु, तिमी पल पल मर्नेछौ, जीवन आफ्नो आफ्नो भनेर जो हर्क साम्पाङले यहाँनिर लेख्नु भएको छ।
र अब यहाँनिर कस्तो किसिमको विचार आइरहेको छ र हर्क साम्पाङको यो निकै नै जटिल संवेदनशील प्रश्न हो कि विश्वको इतिहासमा हेर्दा पनि यस्ता लिडरहरूको चाहिँ निधन पक्कै पनि अरूले चाहिँ हत्या गरेको रेकर्डहरू थुप्रै छ। तपाईँले देख्न सक्नुहुन्छ महात्मा गान्धीदेखि लिएर चाहिँ विश्व हल्लाउने व्यक्तिहरूको पनि निधन चाहिँ यसरी भएको छ कि अरूले चाहिँ उनलाई चाहिँ मारेको रेकर्डहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो एकदम जटिल विषय पनि छ हर्क साम्पाङले उठाउनु भएको। यहाँ दिपेन्द्र पलले लेख्नु भएको छ, हावा कुरा नगरो कामको कुरा गरो के माननीयज्यू भनेर कमेन्ट गर्नुभएको छ। यस्तै गरेर कमिलालाई मारेर के अर्थ भनेर विष्णु कणेलले लेख्नु भएको छ। यस्तै गरेर हार्दिक श्रद्धाञ्जली त्यसो भए भनेर वीरेन्द्र छेत्रीले हार्दिक श्रद्धाञ्जली नै व्यक्त गरिसकेका छन्। हेर्नुहोस् साथीहरू, यहाँ मान्छेलाई बडो चाहिँ रमाइलो लागिरहेको छ। यहाँ हेर्नुहोस् है साथीहरू, वीरेन्द्र छेत्री भन्ने व्यक्तिले हार्दिक श्रद्धाञ्जली व्यक्त गरिसकेका छन् हर्क साम्पाङलाई। उहाँको प्रोफाइल यस्तो छ र चाहिँ यहाँनिर चाहिँ बझाङ नेपाल भन्ने छ होइन, वीरेन्द्र छेत्री भन्ने उहाँको। र उहाँले चाहिँ यहाँनिर तपाईँको हेर्न सक्नुहुन्छ वीरेन्द्र छेत्री, यो मान्छेले चाहिँ हर्क साम्पाङलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गरिसकेका छन् है साथीहरू। अब उहाँलाई तपाईँ के भन्नुहुन्छ लेख्नुहोला। यस्तै गरेर अन्य कमेन्टहरू आएको छ। जय यादव लेख्नुहुन्छ, यो देशका महानायक हुन्, हजुरप्रति आज करोडौँ नेपालीको आशा र विश्वास जोडिएको छ। हजुर यो राष्ट्रको अन्तिम आशा हुनुहुन्छ, त्यसैले आफ्नो स्वास्थ्य सुरक्षा र हरेक कदमको ख्याल गर्नुहोस्, किनकि हजुर केवल एक व्यक्ति होइन, हामी नेपालीको आशा भरोसा र विश्वासको प्रतीक हुनुहुन्छ भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, अब कतिले चाहिँ सुरक्षाको चाहिँ प्रबन्ध गर्नुहोस् होइन, स्वास्थ्य रहनुहोस् भनेर उहाँलाई चाहिँ शुभकामना दिनुभएको छ, सुरक्षित बस्नुहोस् भनेर। कसैले भने चाहिँ फेरि के छ भन्दाखेरि श्रद्धाञ्जली पनि व्यक्त गरेका छन्। भनिसके पछाडि मान्छेको एउटा सोच्ने तरिका, सोच्ने दृष्टिकोण कति फरक छ। कसैले यो कुरालाई चाहिँ संवेदनशील लिएर संवेदनशील रूपमा चाहिँ यसरी अभिव्यक्त दिनुभएको छ, कसैले चाहिँ श्रद्धाञ्जली दिन्छन्। भनिसके पछाडि तपाईँ हामीभित्र कस्तो किसिमको सोचको विकास भइरहेको छ, बडो चाहिँ नै अचम्मको छ। यस्तै गरेर पागललाई कानुन लाग्दैन भनेर रेशम भुजेलले लेख्नु भएको छ। प्रदीप सुनार लेख्नुहुन्छ, आज सपना बिग्रेको रहेछ भन्नुभएको छ। संयोग किराँती लेख्नुहुन्छ, कायरले मार्ने हो, निडर त लडेर देखाउँछ भनेर लेख्नुभएको छ। कुशल बुढा लेख्नुहुन्छ, गोली खेर जान्छ हो साथी भनेर लेख्नुभएको छ। हरि भण्डारी लेख्नुहुन्छ, हात लाएर त देखाओस्, म छाती थाप्न आउँछु हर्क दाईको लागि भनेर हरि भण्डारीले फेरि छाती थाप्ने कुरा गर्नुभएछ। अब बडो अचम्म छ क्या, कसैले श्रद्धाञ्जली दिइरहेका छन्, कसैले हर्क साम्पाङलाई चाहिँ छाती थाप्न आउँछु पनि भनेका छन्। त्यसो भएको कारणले हर्क साम्पाङलाई कसैले देवता मानिरहेका छन्, कसैले दानव मानिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि विचारमा फरक पनि आउन स्वाभाविक हो, तर कसैलाई पनि श्रद्धाञ्जली दिनु चाहिँ बडो यो चाहिँ एकदम निकृष्ट खालको तल्लो स्तरको सोच हो। यस्तै गरेर सुनिल आङ्बो लेख्नुहुन्छ, यो खुसकट बिना मलाई फेसबुक हेर्नु नै मजा नलाग्ने भनेर लेख्नुभएको छ। समीर लक्सम लेख्नुहुन्छ, छोएर मात्र देखाओस् भनेर लेख्नुभएको छ। सन्त मङ्गोल लेख्नुहुन्छ, काटो खाने भतुवा शरणार्थीहरू जस्तो मर्नुमा गोर्खालीलाई डर छैन, तर मर्नुको रहस्य के र कारण त्यो चाहिँ स्पष्ट हुनुपर्छ भनेर लेख्नुभएको छ। भण्डारी छवि लेख्नुहुन्छ, कङ्ग्रेचुलेसन भन्नुभएको छ। यस्तै गरेर जस्टिक्स जस्टिक्स भन्ने आइडीबाट आफूले केपी प्रचण्डसित मिलेर जनता मारेर एकदलीय फास्टिस्ट व्यवस्था ल्याउने सपना देखेको थिइस्। केपीले बालबालिकाहरू मार्दा प्रश्न मनाएको थिइस् त रक्त पिसाचुलाई त गद्दार प्रहरी अधिकारीहरू र न्यायाधीशहरूले छोडे पनि धरानकै राई लिम्बू बालबालिकाहरूले पानी मुनि गए पनि छोड्दैनन् भनेर फेरि यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर मार्दै हुन्छ यस्तो कुजातलाई, धरतीको बोझ कसैले कठैबरी भन्दैन, त्यही 200-400 गाई खाने गिद्ध र धर्म बेचुवा पाखण्डीहरू अब मासु भात खान पाइएन भनेर रोलान्, नत्र देशलाई काउछोबाट मुक्त हुन्छ भनेर पिएम बालेन भन्ने पेजबाट यस्तो आएको छ। हेर्नुहोस् है, अब यो फेक आइडी खोलेर यस्तो किसिमको चाहिँ नि कमेन्ट गरिरहेका छन्। हेर्नुहोस् है, पिएम बालेन भन्ने पेज कतै यस्तो हुन्छ, आधिकारिक पेज हेर्नुहोस् त। अब यस्तो किसिमको चाहिँ नि अलिकति गलत तरिकाले कमेन्ट आइरहेको छ। दिनेश कठेत लेख्नुहुन्छ, गफाडी मार्ने योजना बनाएको थाहा भए कारबाहीको लागि प्रहरीमा उजुरी गर्नुहोस्, कानुन निर्माण गर्न नै मान्ने बनाएको हो भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है।
अब यस्तो कुरा आइरहेको छ, हर्क साम्पाङलाई मार्ने चाहिँ कुरो आइरहेको छ है। यो चाहिँ गम्भीर कुरा छ। बाबा हर्कनाथलाई कसले मार्न लाग्यो हो? हो बाबा, पछाडि मार्न आयो भने थाहा हुँदैन, अगाडिबाट आयो भने सरी मलाई माफ गरिदेऊ भनेर माफी त माग्न मौका चाहिन्छ भनेर विकास तामाङ लेख्नु भएको छ। यस्तै गरेर तिमी हलदारलाई मार्नु आफ्नै बेजती हो पास्टर गुइठे भनेर हङ्गर पोइन्ट्सले लेख्नु भएको छ। पैसा कमाउने जुक्ति भनेर कम्स भट्टले लेख्नु भएको छ। विभिन्न किसिमको चाहिँ कमेन्टहरू आइरहेको छ। हेर्नुहोस् है, हाम्रो क्षेत्रको माननीयलाई सुरक्षाको ग्यारेन्टी गर सरकार भनेर नवीन कोइरालाले लेख्नु भएको छ। इमोसनल ब्ल्याकमेल गर्न हर्केबाट सिकोस् कसैले, होइन यो पागललाई मार्ने योजना कुन महापागलले गरे रहेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर मार्ने मर्ने र मार्ने कुरा कसैले पनि नगर्नु है भनेर हिमाल शाहीले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो बडो जटिल विषय छ। यो विषयमा यस्तो किसिमको कमेन्ट आइरहेको छ। यो कमेन्टप्रति तपाईँलाई के लाग्छ लेख्नुहोला, किनकि कसैले चाहिँ नि अब यहाँनिर श्रद्धाञ्जली पनि दिइरहेका छन्, कसैले चाहिँ फेरि के छ भन्दाखेरि सुरक्षाको व्यवस्था गर्नुहोला, सुरक्षित बस्नुहोला, स्वस्थ रहनुहोला भनेर कामना पनि गर्नुभएको छ। त्यसो हुनाले यी दुईटा विचारप्रतिको फरक पनि तपाईँ लेख्नुहोला। यस्तै गरेर सामाजिक सञ्जालमा धरानले अझै बजेट ल्याउन सकेन, किन सकेन, असार 10 मा ल्याउनु पर्ने, म आएर बनाइदिनु पर्छ कि के हो भनेर हर्क साम्पाङले अझै पनि अब चाहिँ धरानको बजेट म आएर बनाइदिनु पर्छ कि के हो भनेर लेख्नु भएको छ। राई र लिम्बूलाई जुधाउन खोज्ने विज्ञ भनाउँदाहरूलाई के भन्नुपर्छ भनेर पनि लेख्नु भएको छ। हेर्नुहोस् है, यतिखेर धरानमा राई र लिम्बूलाई जुधाउन विभिन्न किसिमका षड्यन्त्रहरू भइरहेका छन् भन्ने कुराहरू आइरहेको छ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ त्यो विषयमा लेख्नुहोला। हाम्रो राई दाजुभाइ अथवा लिम्बू दाजुभाइ अथवा चाहिँ जोसुकै भए पनि एउटा जातिगत द्वन्द्व फैलाउने र जातिलाई बाँड्ने फुटाउने कसरी हुन्छ, यो चाहिँ ठुलो खेल भइरहेको छ भनेर यो सामाजिक सञ्जालमा निकै नै आइरहेको छ। किनकि हर्क साम्पाङको पार्टीलाई, हर्क साम्पाङको शक्तिलाई कमजोर बनाउनको लागि राई लिम्बूहरू लगायतका जति पनि जनजाति भनेर भनिएका छन् सबैलाई फुटाउने अनि टुक्रा टुक्रा पार्ने षड्यन्त्र भयो भन्ने खालको चाहिँ कुराहरू पनि सामाजिक सञ्जालमा बेला बखतमा उठिरहन्छ। त्यही हुनाले पनि हर्क साम्पाङले राई र लिम्बूलाई चाहिँ जुधाउने फुटाउने चाहिँ यो विद्वानहरूलाई के भन्नुहुन्छ भनेर भनिराख्नु भएको छ। दार्चुला झोलुङ्गे पुल बनाएकोमा हाम्रो विरोध गर्ने सबैलाई मेरो अनुरोध, जानुहोस् अब तपाईँहरूको पालो, एउटा त्यस्तै पुल बनाएर देखाउनुहोस्, हामी विरोध गर्ने छैनौँ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब दार्चुलामा पुल बनेको कुराले पनि हर्क साम्पाङको चर्चा परिचर्चा त भएकै छ, देखिएकै छ, तपाईँले देख्नुभएकै छ। तर के छ भन्दाखेरि बढी खर्च भयो, धेर खर्च गर्यो हर्क साम्पाङले भनेर चाहिँ फेरि त्यहाँनिर चाहिँ निकै नै चाहिँ विरोध पनि भइरहेको छ। हिसाब सार्वजनिक गरिरहेका छन् यतिखेर, यो पुल यति लाखमा बन्यो, हर्क साम्पाङले बनाएको पुल यति लाखमा बन्यो, यति करोडमा बन्यो भनेपछि के हो यो भनेर चाहिँ प्रश्न उठाइरहेका छन्। जो मान्छेले प्रश्न उठाइरहेका छन् सामाजिक सञ्जालमा ती मान्छेहरू पनि अहिले भाइरल भइरहेका छन्। तपाईँलाई के लाग्छ साथीहरू लेख्नुहोला। लिपुलेख बारे खोइ त बाले बोलेको सरकार, जोतको नबन है सरकार भनेर लेख्नु भएको छ। देखको देखे प्रतिपक्षको भूमिका हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत पनि दिइ नै राखेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। बालेनजी आउनु है, ग्यासको लाइनमा बस्नुपर्छ, अब गिटार लिएर आउँछु ल, गिटार बजाउँदै बसौँ भनेर चाहिँ नि बालेनलाई चाहिँ हर्क साम्पाङको चाहिँ नि निमन्त्रणा आयो है। अनुरोध बालेन सरकारलाई अथवा बालेनलाई हर्क साम्पाङले चाहिँ ग्यासको लाइनमा बस्नको लागि अनुरोध गरेका छन्, सल्लाह गरेर खोजेका छन्, ल है जाउँ है भनेर चाहिँ नि यस्तो किसिमको आग्रह गरेका छन्। हेर्नुहोस् है, बडो बडो गजब गजबको चाहिँ पोस्टहरू आइरहेको छ। तिमी विषको सागर बनेर मलाई आक्रमण गर, म अमृतको थोपा बनेर तिम्रो गद्दार गर्नेछु, उद्धार गर्नेछु, हेरौँ अन्तत जित कसको हुँदो रहेछ भनेर पनि लेख्नु भएको छ। हेर्नुहोस् है, अब सामाजिक सञ्जालमा यस्तै यस्तै विषयहरू आइरहेको छ। हर्क साम्पाङलाई जुन अहिले पोस्ट गर्नुभएको छ यो निकै नै संवेदनशील विषय हो। कसैले कसैलाई मार्नुपर्ने, कसैले कसैलाई सकाउनु पर्ने कुनै पनि कारण छैन। यति हो कि अब राजनीतिक प्रतिशोध साधेर हर्क साम्पाङको पार्टी फैलिरहेको छ। हर्क साम्पाङ चाहिँ भोलि चाहिँ सत्तामा पुग्ला कि, त्यसो हुनाले यसलाई यहीँ सकाइदिउँ कि भन्ने खालको एउटा प्रतिशोधले चाहिँ नि हर्क साम्पाङलाई त्यस्तो गर्न खोजिएको हो भने त्यो नेपालमा चाहिँ कदापि त्यस्तो स्वीकार्य हुँदैन भन्ने खालको कमेन्टहरू पनि आइरहेका छन्। कसैले हर्क साम्पाङलाई चाहिँ के छ भन्दाखेरि चाहिँ श्रद्धाञ्जली पनि दिएका छन्। बडो अचम्म लाग्छ, बडो उदेक लाग्दो खालको चाहिँ नि कुराहरू पनि छ साथीहरू। जे होस् यस्तै भइरहन्छ नेपालमा, जहिले पनि लफडा, जहिले पनि होइन। त्यस पछाडि चाहिँ नि यस्तै यस्तै कुराहरू आइरहेको छ। बालेन बोलेन बलेन भनेर यहाँ फेरि कार्टुन्स आइरहेको छ है। प्रधानमन्त्री बालेन शाहको बारेमा चाहिँ नि कार्टुन पनि बनिरहेको छ। हर्क साम्पाङको संस्कृति पार्टीबाट नै सांसद बनेका ध्रुव राईले पनि जनताले हामीलाई कुरीकुरी गरिरहेका छन् भनेर पनि लेख्नु भएको छ है। त्यो विषयमा पनि चाहिँ अहिले टिकटकहरू बनिरहेको छ। अन्य कुराहरू स्थानीय तहमा हर्क साम्पाङको पार्टी नाम पनि रहँदैन भन्दै आएपछि भनेर यी दिदी कराइरहेकी छिन्। यी चाहिँ मोटी दिदी कराइरहेकी छिन्। यी दिदी कहाँका हुन्, के हुन् है, माइती घरमा आएर चाहिँ कराइराखेकी छिन् यी दिदीलाई होइन। तपाईँले हेर्न सक्नुहुन्छ यी दिदीको बारेमा तपाईँलाई के भन्न मन लाग्छ लेख्नुहोला। दिदी निकै नै कड्किरहेकी छिन् है। यस्तै गरेर यहाँ आइरहेको छ आशिका तामाङको पनि पोस्टहरू आइरहेको छ विभिन्न किसिमको। अब अहिले यो पाइप जुन काटेको कुरा पनि छ, यो इलामको घटना अरे, अब यो विभिन्न किसिमको कुराहरू छ क्या यहाँनिर। अब कोका खानेपानी 1 र 2 सञ्चालन भइसकेको छ र त्यहाँ दुईवटा पाइप छ भनेर हर्क साम्पाङले भनिराख्नु भएको छ। तर यहाँ के छ भन्दाखेरि हर्क साम्पाङकै मान्छेले यसो गरे भनेर विभिन्न किसिमको भ्रम, साह्रै यो चाहिँ भ्रम फैलाउने बडो चाहिँ यो दुःखद कुरो छ सामाजिक सञ्जालमा हेर्नुहोस् है। अनि यो अन्य कुराहरू के छ भन्दाखेरि सामाजिक सञ्जालमा आएको अन्य विषयहरू चाहिँ पुरानो सरकारको सिस्टमका कारण ग्यासको लाइन लामो देखिएको हो भनेर चाहिँ नि हाम्रो चाहिँ नि रासोपा सांसदज्यूले बोल्नुभएको भनेर चाहिँ नि आइराखेको छ। अनि यहाँनिर उत्तर पनि कतिले दिइराखेका छन्, पहिलेको सरकारले गरेको राम्रो काम चाहिँ मैले गरेँ भनेर हत्तनपत्त उद्घाटन गर्न जाने, अनि अहिले चाहिँ जुन आएको समस्यालाई चाहिँ पहिला सरकारले गर्दाखेरि, पहिलाको सरकारको कारणले गर्दाखेरि भनेर चाहिँ उता थाप्लोमा लगाइदिने भन्ने खालको कुराहरू पनि आइरहेको छ। खैर केही छैन, जे होस् राम्रो काम लिएको जस लिनको लागि सबै नै कुद्छन्, सबै नै चाहिँ तछाड मछाड गर्छन्। यो परिपाटी नै एक किसिमको चाहिँ यस्तो बनिसकेको छ कि आफूले चाहिँ राम्रो काम नगर्ने, अरूले राम्रो काम गरेको छ भने पनि त्यसको जस लिनलाई कुद्ने, अनि कसैले चाहिँ नराम्रो काम गरेको छ भने अर्काको थाप्लोमा लगाइदिने चाहिँ बडो चाहिँ नि गजबको हाम्रो चाहिँ पारा चाहिँ छ है। के पारा हो है गोरे तेरो चाहिँ भने जस्तो गजबको कुरो छ। बालेन शाहले लेखेका छन्, केही समय लाग्छ, सही समय आउनलाई ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर बालेन शाहले यस्तो लेखेका छन्। यो बडो हाम्रो दुःखद कुरो छ क्या यो, किनभने अलिकति गलत मानसिकता, किनभने आफू त्यो ठाउँमा नहुँदा चाहिँ अनि अहिले हाताहाती चाहियो। अब जस्तै रवि लामिछानेकै कुरा गर्दा पनि अब पहिलाको जुन आयल निगमको विषयमा चाहिँ सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा चाहिँ एउटा होइन, त्यसमा चाहिँ ठुलो ठुलो चाहिँ नि उनले कुरा गरेका थिए होइन, नेताहरूलाई हुत्तिहारा होइन, कट्टुमा भिजाउने अथवा सुरुवालै भिजाउने भन्ने खालको कुराहरू गरेका थिए। अहिले चाहिँ यसको निश्चित प्रक्रिया हुन्छ, विधि हुन्छ भन्नेतिर गइसके। त्यसो हुनाले गर्दाखेरि पनि यो बोली र काम गराएको चाहिँ नि तालमेल चाहिँ यहाँ मिलिरहेको छैन होइन। अब चाहिँ बालेन शाहले पनि सत्ता बाहिर आउँदाखेरि निकै नै सरकारलाई, पहिलाको सरकारलाई पेलेकै थिए। अहिले आफू त्यो ठाउँमा हुँदाखेरि त्यही कुराहरू काम गर्नुपर्दा चाहिँ समय त लाग्दो रहेछ नि त, त्यसको निश्चित विधि प्रक्रिया त हुँदो रहेछ नि त भन्ने कुरा अहिले बुझ्दै रहेछन् उनले होइन। त्यतिखेर हाताहाती किन भएन, अहिले भएन, उहिले भएन भनेर तुरुन्तका तुरुन्त अहिलेको अहिले हुनुपर्छ भन्ने खालको प्रश्न राख्ने मान्छेहरू अहिले त्यही ठाउँमा छन्। अब त्यो ठाउँमा भइसके पछाडि उनीहरूले पनि त तत्काल त्यो दिन त नसक्ने रहेछ होइन, त्यसको लागि त निश्चित समय पनि लाग्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्दैछन्। त्यसो हुनाले गर्दाखेरि एउटा के छ भन्दाखेरि सरकार चलाउने कुरा, देश चलाउने कुरा हचुवाको भरमा हुँदैन। त्यसको लागि निश्चित समय लाग्छ, निश्चित समय अवधि लाग्छ, प्रक्रिया लाग्छ, विधि कानुन चाहिन्छ, हरेक कुराहरूको चाहिँ म्यानेज गरेर अनि त्यस पछाडि मात्रै चलाउन सकिन्छ भन्ने कुरा चाहिँ युवाहरूले पनि बुझिरहेका छौँ, हामीले पनि बुझिरहेका छौँ। किनभने हामीलाई त के लाग्थ्यो पहिला भनेदेखि त ओहो बालेन गयो भने, रवि गयो भने होइन, अथवा चाहिँ जोसुकै युवा गयो भने ए सरकार त यस्तो चलाइदिन्छ, देश त कायापलट रातारात देश त सिङ्गापुर बनाइदिन्छ होइन, यस्तो गर्छन्, युवा पो जानुपर्छ, कहाँ ती बुढाहरूले हुन्छ, 70 घटेको बुढाहरूले गर्नै सकेनन्, यिनीहरूले त सक्दै सकेनन् भनेर हामी भन्थ्यौँ। तर अहिले त युवाकै सरकार छ, हेर्नुहोस् नयाँ युवा गएका छन्, जोसिला छन्, जाँगरिला छन्। सुधन गुरुङको एक्सन हेर्नुहोस् है, अब बवाल बवाल साथीहरू गइराख्नु भएको छ, सबै युवा छन् हेर्नुहोस् होइन। त्यो टिममा अर्थमन्त्री त्यस्तै विज्ञ भनेर भनिएको छ।
अब चाहिँ नि प्रधानमन्त्री त्यस्तै बालेन शाह हो भनेर काठमाडौँ महानगरका चाहिँ भनेर चाहिँ त्यति बेला चर्चा परिचर्चा भएको मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, विभिन्न युवाहरू मन्त्री भएका छन्, विभिन्न युवाहरू सांसद भएका छन्। आशिका तामाङ दिदी आहा मुतेको भिडियो ल्याएर उहाँ भाइरल हुनुहुन्थ्यो। अब उहाँलाई ओहो यस्तो हुनुपर्छ, छोरी मान्छे भनेको यस्तो आँटी हुनुपर्छ, माछा यो माछा छोडिदेऊ भैँसी भनेर होइन, आउनु सेल्फी हानु भन्दै भैँसीसँग सेल्फीहरू हानिराखेको दिदी, ओहो यस्तो एक्टिभ मान्छे चाहिँ सत्तामा गयो भने चाहिँ नेता भयो भने चाहिँ भोलि चाहिँ रातारात चाहिँ भनेर के के नहुन्छ भनेर हामीले सोचेका थियौँ। तर त्यसको लागि केही रहेनछ। र के छ भन्दाखेरि युवा चाहिन्छ, अभियसली युवा चाहिन्छ, युवा हुनैपर्छ, सही कुरा। तर युवामा के छ भन्दाखेरि चेत हुनुपर्छ, चेतना हुनुपर्छ, जानेको हुनुपर्छ, अनुभवी हुनुपर्छ। फेरि अनुभव चाहिँ कसरी हुन्छ त, नगइकन अब गर्दै गइसकेपछि हुने हो भन्ने कुरा होइन, तर अध्ययन हुनु पर्यो नि त। चलाउँदाखेरि जस्तै हरेक कुराहरू गर्दाखेरि के के आवश्यक छ, कानुनमा के के व्यवस्था छ, प्रक्रियाहरू के छ, विधि के छ, त्यो त थाहा हुनु पर्यो नि त। भोलि त गरिसके पछाडि अनुभव आफ्नो ठाउँमा छ, तर कानुनी प्रक्रिया विधि त जान्नु पर्यो नि त। हो, त्यो अध्ययन छैन। अब निर्वाचन आयोगले ढिलो गर्दाखेरि हाम्रो चाहिँ के भनेर चाहिँ फेरि कारवाही गर्नुपर्छ, अरूको चाहिँ निर्वाचन गराउने भनेर पार्टीको अधिवेशनको चाहिँ तपाईँको कुराहरू आशिका तामाङज्यूले गर्दा लज्जास्पद छ नि त यो, होइन? त्यसो हुनाले गर्दाखेरि यस्ता कुराहरूमा युवाहरूले धेरै कुराहरू विचार गर्नुपर्ने देखिन्छ। र त्यही कुरा हो साथीहरू, अब यो कसैले कसैलाई होइन, अब यो देखिएको कुरा, अनुभवको कुराहरू केही कुराहरू हुन्छ, यसलाई अनर्थ नलिनु होला। यो कुनै पनि राजनीतिक प्रतिशोध, राजनीतिक कुरै होइन। यो सामाजिक सञ्जालमा के आएको छ भन्ने विषयलाई जस्ताको तस्तै तपाईँलाई सामाजिक सञ्जालमा आएका विचार, आएका पोस्टहरू, भनाइहरू र तपाईँको विचार सङ्कलन गर्ने एउटा यो नितान्त स्वतन्त्र एकदम यो चाहिँ एउटा समसामयिक गतिविधिसँग जानकार हुनको लागि आफ्नो देशको राजनीतिक, सामाजिक, आर्थिक विषयमा के भइरहेको छ त भनेर चासो र सरोकारको विषय तपाईँलाई पनि जानकारी गर्ने र आफूले पनि जानकारी लिने सम्बन्धमा मात्रै तयार गरिएको सामग्री हो। त्यसो हुनाले यसलाई अनर्थ नलिनु होला। र आज आएको उठेको विषयवस्तुप्रति र हर्क साम्पाङलाई मार्ने योजना कसले बनाइरहेको छ, मलाई मार्ने योजना बनाउँदैछौ अरे भन्ने खालको कुराहरू आयो। हर्क साम्पाङको यो पोस्टप्रतिको धारणा तपाईँको के छ र आएका विचार र हर्क साम्पाङलाई स्वास्थ्य रहनुहोस्, चाहिँ सुरक्षित रहनुहोस् भन्ने भनाइ र हर्क साम्पाङलाई श्रद्धाञ्जली दिने मान्छेको भनाइप्रति तपाईँको विचारप्रति तपाईँको धारणा के छ लेख्नुहोस्। र सकारात्मक सोच विचार धारा तपाईँको छ र चाहिँ दृष्टिकोण सकारात्मक तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सकारात्मक सोच विचारहरूको यो समूहमा तपाईँ पनि जोडिनु होला भन्ने आग्रह गर्दै त्यति बेलासम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।